कुरा गरे।
हजुर।
त्यहाँ घर बनाइदिँदाखेरि तपाईँहरू बस्नुहुन्छ नि?
हजुर, हुन्छ हुन्छ।
ल, हामीले त्यहाँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी।
ल हजुर, हुन्छ हजुर हजुर।
म पनि आउँछु।
हजुर।
त्यहाँ हाम्रो सबै उपप्रमुख, त्यहाँ राजेन्द्र विक्रम राई दाईहरू, त्यहाँ अरू सबै हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूसँग हामी सल्लाह गरेर तपाईँहरूलाई एउटा हामी घर बनाइदिन्छौँ त्यहाँ राम्रो। त्यो जग्गा तपाईँहरूलाई पास गरिदिने कृष्ण कुमार राईले भन्नुभयो।
हजुर।
अब माथि भन्ने हुनुहुन्छ उहाँले, माथि चाहिँ तपाईँहरूलाई तल राम्रो लाग्छ?
तलै राम्रो नि।
माथि पनि छ राम्रो मेरो भन्ने हुनुहुन्थ्यो, खेतहरू पनि छ, खाए पनि हुन्छ भन्ने हुनुहुन्थ्यो, तलै राम्रो होइन त?
माथि भन्नाले कहाँ?
माथि उहाँको घरको छेउमा माथि।
कृष्ण कुमार राईको घर पहिले कहाँ छ?
मनसिंहको छोरा क्या, मनसिंहको छोरा।
पार्टी र हाम्रो
तपाईँहरूको घर माथि र
शुक्राको घर छेउमा दाजु, शुक्राको घर छेउमा।
त्यहाँ जाने कि उतै अरे?
होइन, बरु तलै।
तल यहाँ भनेपछि लुम्बुङ यहाँ तल।
हजुर, लुम्बुङमै।
जग्गा तपाईँहरूलाई उहाँले पास गरिदिनुहुन्छ।
हजुर हजुर।
लुम्बुङको जग्गा तपाईँहरूको नाममा पास गरेर बनाउने आमा।
है, म पनि आउँछु तपाईँहरूलाई भेट्नु, घर बनाउनु है।
हजुर हजुर। अब मेरो त्यहाँनिर मिल्छ पनि, मेरो छोराछोरी पनि ती लाइनै घर बनाइरहेको छ कि लाइन पनि मिल्छ। ल हजुर।
राम्रोसँगले अब प्रकाशलाई बोलाएर लिएर बिहा गराइदिनुपर्छ है।
हजुर हजुर।
घर बनाइदिने भनेपछि
एकदम खुसी, एकदम हजुर।
ल हुन्छ हुन्छ है आमा, ल।
हजुर हजुर।
यहाँ राजेन्द्र विक्रम राईलाई दिनुहोस् त।
ठुल्ठुलो गरेर
हजुर।
भर्खरै पूर्व मन्त्री सुदन किराँतीज्यूले प्रकाश तामाङको बुवा मम्मीसँग फोन गफ गर्नुभयो। सुदन किराँतीज्यूको पहलमा हाम्रो कृष्ण कुमार राई गेसुका अध्यक्ष, केन्द्रीय सदस्य, हाम्रो नेकपा माओवादी केन्द्र पार्टीका केन्द्रीय सदस्य कृष्ण कुमार राईज्यूले उहाँहरूलाई जग्गा उपलब्ध गराइदिने भनी प्रतिबद्धता गर्नुभएको रहेछ मान्य मन्त्री पूर्व मन्त्रीज्यूसँग। र उहाँले फोन मार्फत सुनाउनु भयो उहाँको बुवालाई र उहाँको बुवा पनि एकदम भावुक भई खुसी पनि हुनुभयो।
हुन्छ, हामी सार्वजनिक गरिदिन्छौँ सामाजिक सञ्जालमा पनि।
र उक्त जग्गामा सुदन किराँतीज्यूको पहलबाट उठ्ने रकमले चाहिँ हाम्रो सरान्दर नगर कमिटिका पदाधिकारीहरूको श्रम मार्फत हामी उहाँहरूलाई घर बनाइदिँदैछौँ। नगर उपप्रमुख प्रमिला राईज्यूसँग अहिले सुदन किराँती पूर्व मन्त्री सुदन किराँतीज्यू बोलिराख्नु भएको छ। प्रकाश तामाङको परिवारलाई घर बनाइदिने र प्रकाश तामाङलाई यहाँ आफ्नो घरमा बस्नको लागि अनुरोध गर्ने।
उहाँहरूलाई हामीले यहाँ आएर भनेको कुराहरू उहाँहरूलाई एकदमै छ, उहाँहरूले गर्नुभएको छ। अब यो विषयमा
अहिले हामी साङपाङ छाप्ले गाउँमा प्रकाश तामाङको घरमा छौँ।
भोलि पर्सि आउँछु, नागरिकताको इस्यु भन्दै हुन्थ्यो, त्यो विषयमा टेन्सन नगर्नु, म छु त्यो नागरिकताको विषयमा मैले जसरी भए पनि त्यो गराइदिने मेरो काम हुन्छ। तपाईँ आउनु चाहिँ यता चाहिँ आएर सम्पर्क चाहिँ गर्नु होला भनेको छु मैले पनि। अनि त्यो अब प्रशासनिक कुराहरूमा, नागरिकताको कुराहरूमा म यताबाट उहाँहरूलाई सपोर्ट गरिहाल्छु। त्यो भएकोले गर्दा त्यसरी गर्नुपर्छ दाइ। हस् हस् हस्।
प्रकाश राई बनाइ सक्नुहुन्छ?
हजुर दाइ।
4-5 रोपनी जग्गा।
हजुर हजुर हजुर।
सामाजिक सञ्जालमा। उपसंयोजक तपाईँ, अनि उपसंयोजक लालबहादुर शेर्पा, अनि त्यहाँ राजेन्द्र विक्रम दाईलाई व्यवस्थापक बनाएर अनि यति 4-5 सदस्यले बनाएर किन कसले के काम गर्ने भन्ने हुन्छ नि त फेरि।
ए ठिक छ, हुन्छ ल।
र अनि त्यहाँको हाम्रो स्थानीय पार्टी त्यहाँको।
ए हुन्छ।
गेसुका अध्यक्ष कृष्ण कुमार राईले चाहिँ उहाँको नाममा रहेको 5 रोपनी जग्गा प्रकाश तामाङको बुवा मम्मीको नाममा दिलाउने भन्ने कुरा रहेको छ।
हजुर। ए हस् हस् हस्।
मूल्याङ्कन सहित हामी
ए हस् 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 त।
हजुर मान्ने
आइपुगेछ।
हजुर हुन्छ म हुन्छ हुन्छ हुन्छ
मैले आइपुग्यो।
अब आमा बुवा तपाईँहरूलाई घर मात्रै होइन, 4-5 रोपनी जग्गा छ, उता सबै गरी खाने गरेको।
कृष्ण कुमार राईको यहाँ धेरै जग्गा जमिन रहेछ। सहयोगी मनका धनी गेसु अध्यक्ष नेकपा माओवादी केन्द्रका तत्कालीन केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ।
अब प्रकाशलाई बोलाएर अब एउटा बुहारी ल्याएर आमाको साथी होइन, दाइ भाइ भतिज होइन, भतिज उहाँले त भनिरहनु भएको छ, सँगै तपाईँले
सुदन किराँतीज्यूको पहलमा उहाँले उहाँको छाप्ले गाउँमा रहेको तल्लो
सँगै बिहे भान्जा, सँगै
उठ्नुभएको थियो भनेर
घरबारी
बिहे गर्नु भन्नुभएको छ है।
तपाईँले जितिसक्नुभयो
4-5 रोपनी नै रहेछ जग्गा,
मैले त्यो एउटा हौसला पनि बढाएको
होइन?
घर पनि रहेछ सानो घर, त्यो
र त भनेर त तपाईँले
तर मैले पछिबाट सिरियसली कुरा गर्दाखेरि पनि मान्नु भएन।
सम्पूर्ण नै उहाँहरूलाई उपलब्ध गराउने प्रतिबद्धता गर्नुभएको रहेछ। र आवश्यक अरू भौतिक निर्माणको लागि सुदन किराँतीज्यूले आवश्यक बजेट साथै
मेरो एउटा बस्ने घर छैन, मैले केही कमाएको केही गरेको
को दाजुको छोरा क्या?
स्थानीय व्यापारी व्यवसायीहरूबाट उठ्ने रकमबाट चाहिँ
तपाईँ चाहिँ उहाँ आमा जेठी आमा, तपाईँ यता कति भाइ?
मेरो केही छैन, म कसरी बिहा गर्नु, मलाई कसले हेर्छ, न पढाइ छ, न जागिर छ,
घर बनाइदिने भन्ने कुरा रहेको छ।
त्यसो भन्ने क्या।
न घर छ, न जग्गा छ, मेरो केही छैन भतिज, म गर्दिनँ, बरु म यतिकै मर्छु, तैँले गर भन्नुभयो क्या मलाई। पछिबाट मैले त्यो त्यति बेला चाहिँ
काकासँग बिहे सँगै बिहे गरौँ भन्ने त भयो।
त्यति बेला चाहिँ मैले अलिकति रमाइलो जस्तो पनि भयो होइन।
अब कुरो टुङ्ग्याउँ त,
पछिबाट मैले सिरियसली कुरो गर्दाखेरि पनि मान्नु भएन कि।
कुरो टुङ्ग्याउँ त।
फिनिसिङ कुरा एउटा।
अब काका काकी कुरा यस्तो भयो, अब प्रकाश नानीको लागि र तपाईँहरू शुद्धको लागि भनेर 3 कोठे अर्थात् तपाईँहरूलाई पुग्ने गरेर टोयलेट सहितको एउटा घर चाहिँ हाम्रो सुदन किराँती, माननीय सुदन किराँतीको पहलबाट एउटा यहाँहरूको लागि बन्ने भयो।
हजुर
साथै जग्गा चाहिँ तपाईँहरूको दाजुभाइ पनि सबैजना त्यहाँ छेउमा हुनुभएको लुङबुङ साबिक साङपाङ 8मा गेसोको केन्द्रीय सभापति यही साङपाङका हुनुहुन्छ कृष्ण कुमार राई, उहाँले चाहिँ हाल लन्डनमा हुनुहुन्छ, उहाँको जग्गा हो।
हजुर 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 हजुर
उहाँले त्यो जग्गा प्रकाश राईको घर बनाउनको लागि, प्रकाश तामाङको घर बनाउनको लागि, घर मात्रै होइन, लगभग 7 रोपनी जग्गा छ त्यहाँ। त्यो स्थानीय मूल्याङ्कन अनुसार लगभग कति 9 लाख बराबरको जुन जग्गा छ, त्यो जग्गा चाहिँ उहाँले प्रकाश तामाङलाई दिने भनेर एउटा मौखिक प्रतिबद्धता पनि आइसकेको छ। र अब त्यहाँ यथाशीघ्र सम्भवतः यो दसैँभन्दा अगाडि नै प्रकाश तामाङलाई चाहिँ घर हस्तान्तरण गर्ने हिसाबले सुदन किराँती र उहाँ आबद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी लागेको छ र अरू सबै प्रकाश तामाङलाई सबैले आफ्नो तर्फबाट चाहिँ सरसहयोग जुन गर्नुभएको छ, हामी उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
राज्यले पनि सहयोग गरेको छ, सबैले सहयोग गर्ने वचनबद्धता छ। नागरिकताको सवालमा हाम्रो उपमेयरज्यूले पहल म गर्छु भनेर चाहिँ उहाँले पहल पनि लिन्छु भन्नुभएको छ र हामी अब एकदम चाँडोभन्दा चाँडो यो काम थाल्छौँ र दसैँभन्दा अगाडि नै
ओ कान्छी, उमर दाजुले।
हजुर हजुर।
यो चाहिँ हस्तान्तरण गर्ने भन्ने।